फाइनली गाइस लिची, यो बहिनीले फालेर लिची हेरौँ न, यहाँ यस्तो फुटिरहेछ क्या। मनदेखि माया गरेको मान्छेले बुझ्नुपर्छ क्या, फ्यामिलीमा त भइहाल्छ नि, यसो बुझिदिनु पऱ्यो क्या। यो ठाउँमा चाहिँ होइन फोहोर फाल्ने एउटा फोहोर व्यवस्थापन गर्ने ठाउँ छैन यहाँ। लिची चोर्न चाहिँ हाइट साइड पर्दैन क्या साथीहरू। यहाँ चाहिँ म चाहिँ चोर्न चाहिँ आएको नै खास चाहिँ है, टक्क टिपी। Hello guys, welcome my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र सधैँभरि पनि सन्चै रहनु होला। सो गाइस, यहाँ पछाडि देख्न सक्छ फुल। म चाहिँ यतिखेर जाँदैछु है उर्लाबारीबाट, टट्टसँग दमकबाट हिँडेको, तल चुतियाले ठगेर यार 40 रुपियाँ लिएको नि यार है, 40 रुपियाँ लियो होइन। साथीहरू तपाईँलाई होइन गाउँ मनपर्छ कि सहर मनपर्छ कमेन्ट गर्नु होला है त। हेर्नुहोस् त गाउँ यस्तो हुन्छ, हेर्नुहोस् है गाउँघरतिर यस्तो हुन्छ है। सहरमा भने यस्तो हुन्छ हुँदैन नि है। हेर्नुहोस् त कस्तो दामी छ, मकै पनि छ है, मकै धान कोदो सब थोक हुन्छ क्या। हेर्नुहोस् त है कस्तो सुन्दर ठाउँ छ है। हेर्नुहोस् त यहाँ अब आहा, अब यहाँ के रोप्न आँटेको है थाहा छैन। हेर्नुहोस् त अनि अब यताउति हिँड्यो होइन, लिची फलिरहेको हुन्छ, लिची आँप है, हावा पनि यस्तो चिसो आउँछ, यस्तो मजा हुन्छ है। मकैबारी दर्याम दर्याम। सूचना सूचना सूचना, लिची पाकेको छ यहाँ, को को अग्ला छौ, को को टिप्न कुद्न सक्ने छौ, राष्ट्रपतिमा फर्स्ट हुनेहरू को को छौ, यता आएर चोर्दा हुन्छ है। भनिदिएको मात्रै फेरि चोर्न आउला। सबैजनालाई है, सबैजनाले माया गरिदिनु होला टक्कसँगले होइन। हिँडिरहेको छु म, कति भइसक्यो भने 20 मिनट भइसक्यो होइन हिँडेको, 20 मिनट भइसक्यो हिँडेको, हिँडेछु। घडी लाउने बिर्सेछु होइन, घडी लाउनु बिर्सेछु। टाइम हेर्न पनि मोबाइलमा हेर्नुपर्ने, नत्र भए फोनमा हेर्न हुन्छ होइन, फोनमा हेर्नुपर्छ टक्कसँगले है। घडी नै बिर्सेर आएछु क्या फेरि, घडी बिर्सेर आएपछि तनाव क्या, हातमा हेर्ने बानी नि त जहिले यसो गरेर हेर्ने बानी आज बिर्सेर आएछु फेरि। म चाहिँ एक दिन मात्रै हो होइन, एक दिन शनिबार भोलि छुट्टी हुन्छ स्कुल, अनि त्यही भएर आज शुक्रबार बिहानको क्लास गएँ। अनि त्यस पछाडि फेरि यता दिदीकोतिर हिँडिरहेको छु म अहिले होइन। तर मलाई यार बाटोमा लास्ट ठग्यो नि यार, लास्ट ठग्यो क्या। के भएर ठग्यो भन्दाखेरि नि यो रातो गाडी यतिको चुतिया चाहिँ केही रहेनछ क्या। बाटोमा हिँड्दाखेरि पनि है त्यो हिँडिरहेको हुन्छ नि मान्छे, अब सानो सानो गाडीहरू ठोक्काउँदै क्या हानुला जत्तिकै मारुला जत्तिकै गरेर हिँड्छ क्या। त्यही भएर अनि त्यो रातो गाडीले आज मलाई दमकदेखि उर्लाबारीसम्मको 20 रुपियाँ भाडा हो, तर 30 रुपियाँ लियो क्या। किन लियो त्यो त थाहा भएन होइन। सालाहरू यस्तै हराम हुन्छ क्या त्यो रातो गाडीहरू होइन। त्यही भएर हेप्दो रहेछ क्या मान्छेहरूलाई त्यो। अब यताउतिको नभएर होइन, म यताउति बस्दिनँ नि त, अनि त्यही भएर हेपेको होला क्या हामीलाई। केही छैन, त्यो 10 रुपियाँ लगाऊ भनेर मलाई केही छैन कि, तर मेन कुरो त्यसले होइन त्यो हुन्छ नि प्यासेन्जर चढाउँदाखेरि पनि थर्काउँदै चढाउने होइन, ओह्राल्दा नि छिटो ओर्ली त्यस्तै क्या। राम्रो शब्द भने त्यसको मुखमा छैन क्या। त्यो गाडीको नम्बर प्लेट मैले टिपेर राख्ने थिएँ, राख्न चाहिँ होइन, तर राखिनँ क्या, किन उसको बेइज्जत गरिदिनु होइन। यो रातो गाडीहरू एकदम हरामीहरू हुन्छ क्या, सब त होइन, सब नभनौँ, सबैलाई चाहिँ नभनौँ, कोही कोही हरामीहरू हुन्छ क्या। गाडीहरू ठुलो गाडी सानो गाडी हेप्दै हेपिहाल्छ क्या त्यो, साइडबाट हिँडेको छ भने नि हानुम्ला जत्तिकै गरेर आउँछ क्या। त्यही भएर यस्तो टेन्सन लाग्छ क्या मलाई घरिघरि, मारिदिन्छु जस्तो लाग्छ क्या मलाई चाहिँ। केही छैन, मारे नि होइन, दिने हो थापिने हो, आखिरमा एक दिन मर्नै पर्छ होइन। आखिरमा मर्न कहाँ लेखेको छ होइन, कालले कहाँसम्म डोर्याएर लान्छ थाहा छैन। भेटेन त अटो पनि यार, कति महँगो लिन्छ यार, पैसा नभएको बेलामा, पैसा पनि छैन नि त फेरि त, उता गाडी भाडा लिने होइन। अनि टक्क हिँडिरहेको छु, कतिखेर पुग्छु थाहा छैन। दमकबाट म टक्कसँगले कता गएँ भने दमकबाट उर्लाबारी आएँ। उर्लाबारीमा पनि मजाले त्यो गाडी बसवालाले के भन्छ त्यो उयसमा राखिदिनु भयो नि मेन सेन्टरमा, त्यो स्ट्यान्डमा राखिदिनु भयो भने राखेन क्या, त्यो पर त्यो परै राखिदियो क्या मलाई। अनि म त्यहाँबाट नि हिँडेँ हिँड्ने हिँडेँ, अनि त्यस पछाडि यता आउने हुन्छ नि यता टक्कसँगले त्यो।
पञ्चकन्याबाट म टक्कसँग उकालो लागेँ होइन। यहाँबाट नि आउने बाटो छ, दुईवटा छ, दुईवटामा एउटाबाट आइदिएको। यहाँ चाहिँ हाइवे छ, सिधा जग्गा जाँदाखेरि हाइवे आउँछ। त्यो हाइवे छोडेर म हिँडेर 15 मिनटको बाटो होइन, हिँडिसकेको छु 15 मिनटको बाटो। अब फेरि हिँड्दैछु, हिँडेको हिँडेको आज कतिखेर पुग्ने हो, आज कति भइसक्यो भन्दाखेरि टक्कसँगले 1 बजेर 31 मिनट भएछ अहिले ठिक्क होइन। जाँदैछु अब माथि बोर्डिङसम्म पुग्नुपर्ने हो होइन। बोर्डिङसम्म पुगेर त्यस पछाडि अलिकति पर्दैन हिँड्नु भने ठ्याक्कै पुग्छ। तर बाटोमा एउटा केही भेटेन क्या यहाँ, जीव जन्तु गाडी साडी केही छैन, हिँडेको छ हिँडेको छ है। यहाँ के छ, घाउने चौकी के हो यो, हेर्छु अनि भन्छु ल के रहेछ त्यहाँ है, धाउने चोक रहेछ। जे होस् यो बेला चाहिँ होइन टक्कसँगले मकै हरियो मकै होइन, टक्कसँगले हेर्दाखेरि पनि हेर माथि फुल फुलिरहेको छ होइन, मकैको जमरा टक्कसँगले हेर्नु त यस्तो दामी ठाउँ छ नि। अनि अझै मकै खाँदा यस्तो दामी हुन्छ, दोहोऱ्याउँदा झन् मकैबारी दोहोऱ्याउँ दोहोऱ्याउँ दोहोऱ्याउने होइन। यस्तो हिसाबमै साथीहरू गाउँघर राम्रो छ जे होस्। फाइनली घोप्टे पुल पनि पुगिसकेको छु है। घोप्टे पुल होइन, यहाँ पछाडि छ घोप्टे पुल, टक्क यस्तो छ क्या, यस्तो डाउन परेछ अनि त्यसलाई भन्छ कि घोप्टे पुल। घोप्टे पुल कटिसकेको छु साथीहरू है। अब टक्कसँगले धेरै त छैन, त्यस्तै अब 10 मिनटमा पुग्छ होला है। दामी छ है, सबैजनाले माया चाहिँ गर्नु पऱ्यो है भ्लगलाई है। मान्छे नराम्रो भए पनि यसो माया चाहिँ गरिदिनु होला, त्यो भन्न चाहन्छु म चाहिँ। कस्तो अनुहार पार्दै हिँडेको क्या बाजे पनि, डरै लाग्यो है मलाई, यस्तो तँलाई खान्छु भने जस्तै। यो ठाउँमा चाहिँ होइन फोहोर फाल्ने एउटा उयो छैन कि क्या हो यार, गाडी साडी आउँदैन फोहोर फाल्ने, फोहोर व्यवस्थापन गर्ने ठाउँ छैन यहाँ। पुरा फालिरहन्छन् बोरा होइन, बोरा प्लास्टिक गनाएर क्या डुङडुङ यो खोला साइडमा क्या, यहाँ लगाएर फाल्ने हो, गाड्नु पर्दैन, पुरा बाहिरै छ क्या, यस्तो देखिरहेछ पुरा बोरा बोरा पोका पोकी, त्यही माथि पानी बगिरहेछ होइन, अनि गाई बस्तु चरिरहेछन्, मान्छेहरू डेटिङ बसिरहेछन्, के भन्नु। ए अर्को पुल पनि आइसकेको छ साथीहरू, सबैजनाले हेरिदिनु भएको छ होइन। अब म अन्तिमसम्म देखाउन चाहँदैछु, अन्तिम अन्तिम भ्लग भइसक्यो है। लास्ट गर्मी हुन थाल्यो क्या अब चाहिँ फेरि। अघि त शीतल थियो अघि, किनकि माथि घाम पनि थिएन नि त, अहिले त घाम लागिसक्यो होइन, मान्छे पनि कालो भइसक्यो, मान्छे पनि कालो भएर अब टक्कसँगले हिँड्न पनि सकेको छैन, कालो हाँडी यस्तो भइरहेको छु होइन म। अब यस्तो भएपछि त नि के भन्नु र यार, कस्तो गिद्दी लागिरहेछ यार माया कसम। यहाँ चाहिँ बरपिपल छ, पछाडिको सिनहरू चाहिँ यस्तो छ है, टक्कसँगले त भनेको छु नि मैले अघि, टक्क डेटिङ सेटिङ अनि वस्तु चढाउने। यहाँ चाहिँ बरपिपल छ, बस्ने ठाउँ छ। अलिक पर पुगेपछि ऊ चढेर टक्कसँगले हाम्रो दिदीको घरतिर पुग्छ है त। यो प्रायः जस्तो सबै मान्छेको सपना हुन्छ होइन, एक दिन म ठुलो मान्छे बन्ने, सबैले मलाई चिनोस्, म पैसा धेरै कमाऊँ, घर परिवार फ्यामिली पालौँ भनेर सबैले सपना देखेको हुन्छ नि। तर कति प्राय सपनाहरू सक्सेस भएको छैन नि त होइन। त सक्सेस बनाउनको लागि हामीले मिहिनेत गरिराख्नुपर्छ होइन, मिहिनेत गरिराख्नुपर्छ। जस्तै कि अब मैले पनि मिहिनेत गरिरहेको छु गर्न चाहिँ होइन, त्यति सफलता भने पाएको छैन। सफलता पाउनको लागि जे होस् भित्रै होइन गाडिएर क्या, अब पढाइमा पनि मजाले फोकस दिएर ध्यान दिएर पढ्यो भने त पास हुन्छ नि होइन। त्यस्तै हो हामी पनि चल्नको लागि कोही अब सानो सानो क्रिएटर हुनुहुन्छ, त्यो तपाईँहरूलाई भन्दैछु, टक्क तपाईँले भिडियो बनाउँदाखेरि चाहिँ टक्कसँगले मिहिनेत गरेर बनाउनुहोस्, एक दिन सफलता मिल्नेछ है त। यहाँ चाहिँ नयाँ घर बनिँदो रहेछ होइन। अनि अब यहाँबाट म टर्न हान्नुपर्ने हुन्छ टक्कसँगले। टर्न हानिसके पछाडि फेरि वान टर्न हान्ने, त्यस पछाडि सिधा जाने, ठ्याक्क यस्तो पिच गरेको हुन्छ नि टक्कसँगले हो, त्यो कट्ने बित्तिकै ठ्याक्कै घर आउँछ है। कस्तो दामी सिन छ क्या। मकै काहीँ काहीँ चाहिँ मकै नै काटिसकेको रहेछ होइन, काहीँ काहीँ चाहिँ भर्खरै हरियो भइरहेछ। अब टक्क उकालो लागिसक्यो होइन। यतिखेर सिटी यतिखेर आएर के गर्नु हो, यहाँनिर म घर पुग्न आँटिसक्दाखेरि सिटी आउँछ अब, त्यही पनि मान्छे लाएर यार गाह्रो छ यार। अघिबाट भेट्दै थिएन क्या साँच्चै, यता माथि आउने सिटी सवारी नै थिएन। अहिले यहाँ पुग्ने बेलामा चाहिँ आउँछ क्या। अब के भन्नु, भन्न चाहिँ कसलाई के भन्नु हो। ल ठिकै छ, 150 रुपियाँ जोगाइदियो, मैले जोगाइदिएको है, फेरि फुपूले दिनु पर्थ्यो होइन, तर मैले हिँडेरै अब घर पुगिदिन्छु भनेको। जाने बेलामा चाहिँ दिनुहुन्छ होइन, फिक्स हो त्यो त थाहा छँदैछ मलाई होइन, जाने बेलामा दिनुहुन्छ। अहिलेको लागि चाहिँ होइन हिँडेरै हो क्या। तर लास्ट कुरा दुखिसक्यो नि, मेरो मनको पीडा कसले बुझिदिने हो, बुझ्ने मान्छे चाहिरहेछ क्या मलाई। न पीडा कसैले बुझ्छ यार, घरकाले बुझेर नि भएन नि, आफ्नो लाइफको बारेमा अब घरकाले बुझेर त हुँदैन नि त होइन, अरूले बुझिदिनु पऱ्यो नि त है, अरूले बुझ्नुपर्छ होइन। अनि बुझ्यो भने मात्रै हो नि त, बुझेन भने त के गर्नु यार। मनदेखि माया गरेको मान्छेले बुझ्नुपर्छ क्या, होइन फ्यामिलीमा त भइहाल्छ नि, यसो बुझिदिनु पऱ्यो क्या। तपाईँले बुझ्नु पऱ्यो नि त, बुझ्नु भएन नि त नि कहाँ हुन्छ त, बुझ्नुपर्छ है, बुझ्नुपर्छ, बुझेन भने हुँदैन। अहिले यता जाँदैछ उता आउँदैछ। सो गाइज अब म कति लाग्छ भने 5 मिनट होला, अब 5 मिनटमा पनि पुगिजान्छु म, हिँड्दिनँ साँच्चै भनेको। ओके, मेरो पछाडि सिधा स्कुल बस आयो, पक्कै पनि बहिनी नै हुनुपर्छ। हो त रहेछ त, स्कुल बसमा आइसकेको छ बहिनीहरू है। कस्तो कपाल पनि यार, सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला है त। अब पुग्न आँटेछु, अन्तिमसम्म गर्छु नि त होइन, के छ र, यसो 10-15 मिनट पुर्याउनु पर्छ होइन। भ्लगको ड्युरेसन पनि फेरि छोटो भयो भने त्यति राम्रो हुँदैन नि त, अलिक लामो होस्, 10 मिनट 11 मिनट होइन, त्यस्तोको ड्युरेसनबाट भिडियो हालिदिनुपर्छ होइन। चले नचले पनि होइन, सर्ट भिडियो हाल्दाखेरि 3 मिनटसम्मको हुन्छ, तर सुरुचोटि हाल्दाखेरि चाहिँ 15 सेकेन्डभन्दा मुनि 8 सेकेन्डभन्दा मुनि हालिदिनु होला है। त्यति हालिदिनु भने चाहिँ तपाईँको अलिकति भ्युज आउँछ होइन, सम्भावना हुन्छ। सिम्पल भिडियोमा फेरि खत्रै भिडियो छ भने चाहिँ त्यसमा चाहिँ बबाल जान्छ भ्युज, लाख नै गर्न सक्छ होइन, मिलै नै आउन सक्छ त्यस्तो दामी थियो भने। तर सिम्पल छ भने चाहिँ टक्क आउँछ, नत्र भए 100 भ्युजबाट कट्दैन। त्यो फर्स्ट भिडियो हाल्नुहुन्छ नि, फर्स्ट भिडियो हाल्नेको लागि भनेको। उर्लाबारी नगरपालिका वडा नम्बर 1 पनि आइसकेको छु म होइन, पछाडि देख्न सक्नुहुन्छ है। अब वान स्टेप ट्र्याक्टर पनि आउँदैछ यार अहिले। यस्तो रिस उठिरहेको नि मलाई, कसरी रिस उठ्यो भने नि, गाडी अघि केही थिएन क्या, न ट्र्याक्टर न त्यो रिक्सा न बाइक हुन्छ नि त्यस्तो छैन क्या, के भन्नु। के लयो यार, झन्डै उडायो मान्छेले उडायो अरे क्या बाहिर देशमा होइन, 40 केजीभन्दा मुनिकोलाई चाहिँ उडाइदियो अरे क्या। अब हावा त्यस्तो हावा हुन्डरी आउँछ आम्मामा यार, अस्ति साँच्चै भनेको मलाई त होइन झन्डै उडाइदिएको क्या, महाकोस भनेको। बाहिर कताबाट आएको? कता आएको? ओ लिची बगान भएको अरे, ठिकै छ। अब चट्टसँगले होइन, कसलाई लिची मनपर्छ, लिची मन पर्नेले टक्क लिची भनेर कमेन्ट गरिदिनु क्या, चट्टसँग लगाएर है स्वाम स्वाम होइन। लिचीमाथि चढ्न त नसके पनि झट्टारो हानेर भए पनि लिची निकाल्ने, झार्ने अनि खाने हो क्या। अब हाइट भने छैन, रनिङ भने चोरौँ भने छैन, अनि टक्कसँगले रुखमा चढ्नुभन्दा त बरु हान्ने हो नि त डन्ठीले, डन्ठी नत्र ढुङ्गाले हान्दा नि हुन्छ है। म त्यही सोच बनाएर हिँडिरहेको छु। अब पुग्ने बित्तिकै खान थालिहाल्ने, मेरो भनेको त्यहीँसम्म छ गन्तव्य, अरू केही छैन। अब पुग्न आँटेछु है म, मैले कतिचोटि भनिसकेँ होला पुग्न आँटिस पुग्न आँटिस पुग्न आँटिस, पुग्न त कसलाई सुनाएको। अब फाइनली है यहाँबाट मैले टर्न हान्नुपर्ने हुन्छ उतापट्टि टक्कसँगले। यहाँ के लेखेको छ भन्दाखेरि बालज्योति टोल विकास भनेको छ होइन। टक्कसँग हामी चाहिँ यहाँबाट यस्तो टर्न हान्नुपर्ने हुन्छ। यहाँ तलबाट आएको म, यहाँबाट उता जानुपर्छ। यहाँ परतिर बोर्डिङ छ, ठ्याक्कै स्कुल बस छ है। यहाँबाट उतापट्टि पनि पिच हुँदै रहेछ है, अस्ति आउँदाखेरि थिएन, एक महिनामा काम भइहालेछ यहाँ। ठिक छ ठिक छ।
यस्तै काम गर्दै गर्नुपर्छ। उर्लाबाट भेट भइसकेको छ। सो गाइस है, कस्तो हिँड्दा हिँड्दा आयो कि अघि बसमा आएको तिमी हो, मैले देखिरहेको थिएँ, मैले टक्क मलाई देख्यो बाटोमा। देखाउ न, कतिखेर आएको? खोइ दिदी, खोइ दिदी, दिदी खोइ, दिदी खोइ, दिदी खोइ,
भित्र हुन देखाउन भित्र
दिदी नमस्ते।
ल लाग्थ्यो मान्छे।
लिची खान आइपुगेँ म। ओइ चुप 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 चुप, माथि माथि, चढ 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 चढ।
किनेको जस्तो गर्दैन, नकिनेको चाहिँ टोकिहाल्छ। हिँड्दै आउनु भएको माथि।
आमा कम त हिँडेर आएँ, पख न, एउटा गाडी नि भेटेन म त। हो यहाँ न खुट्टा।
देखाएको त्यो चाहिँ कहाँ देखाएको?
हजुर के भिडियो भ्लग बनाइरहेको छु। कस्तो हिँडेर आइनँ म, हेर्नु त थोरै आएँ।
मेरो बाबालाई बसेछ नि त।
ओहो सरी सरी, आज ल माथि तेरो भुतलाई सबै सरो कि कसले?
हाम्रो लिची चोरिदियो। राति खिसानिदियो।
आमा नगर्न यार, सो गाइस होइन, देख्न सक्नुहुन्छ म चाहिँ फाइनल आइसकेको छु। अब टक्कसँगले लिची खानातिर जानुपर्छ है। लिची चोर्न चाहिँ हाइट साइड पर्दैन क्या साथीहरू। यहाँ चाहिँ म चाहिँ चोर्न चाहिँ आएको नै खास चाहिँ है, टक्क टिपी खान चाहिँ आएको ल। कस्तो अप्ठ्यारो ठाउँ छ नि। आमा ल साथी हो, लिची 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 होइन, अब यसलाई खानुपर्छ ल। टक्क होला र एउटा उधारो खानु ल। मनिषा चढ्न मात्रै दुःख पऱ्यो यार।
मैले
पहिला मलाई होइन, पहिला मलाई त सिटको पछाडि बस्दाखेरि केटीहरूले खुट्टामा लेखिदिन्थे।
ला कहाँ सिटको पछाडि कहिले बसेको सिटको पछाडि
के केटीहरूले गरिदिन्छ नि त त्यहाँ खुट्टामा स्टार।
त मैले त आज छिटो मात्रै लगाएको थिएँ नि त, अनि अल्छी लाग्यो
छ्यान आएको खोज्छौ।
अनि त्यो अनि मेम आएको थिएन अनि बनाएको।
ओ यो त यी ढाँटी ढाँटी हामीलाई ढाँटी।
खै झार्नु न तपाईँले मलाई यहाँ टिपेर छोडिदिएको
ओए तितो न तितो भयो त नि, मिठो भएन कि छ्या।
पक्रिनु ल।
कुखुराको सुलीमा जान्छ अनि त्यो सुली खानु
हो त, खानु त राम्रो छ।
दामी। ल यो चाहिँ रातो छ। मिष्टी के छ खाथ्यो?
म लडी गयो भने नि
यो चाहिँ नि त दामी। ल
पछाडि हेरेर खानु है। म यहाँ रुखमा चढेकै छुइनँ,
अरू बेला
छुइनँ भनेछु, खाएकै छुइनँ, मैले खाएको छुइनँ त्यति।
बेच्ने चाहिँ खानु छैन।
ला हो कसम खाएको छुइनँ।
लामा साला पानी छैन म त।
खोइ त लिची खाएर
दुई तिनवटा मात्रै टिप्दै, धेरै नटिप। त्यहाँ लड्यो भने मलाई चाहिँ नलाउनु। फाइनली गाइस लिची, यो बहिनीले फालेर लिची हेरौँ न, यहाँ यस्तो फुटिरहेछ क्या। अहिले मजाले पखाल्ने अनि खाने क्या
कहाँ जानु लानुभएको?
चट्टसँग।
कहाँ जानु लानुभएको?
राइड हो यहाँ त यता यता अलिकति अनि कुदाउनु पर्ने। यत्रो एक महिना कति 5 दिन भइसक्यो आज, एक महिना 5 दिन भइसक्यो।
ला मासुले ला झरो।
ला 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 त्यो मिस्टीलाई दिनु नि एउटा उदाहरण,
यो उदाएर दियो भने त खान्छ
हेर त उदाहरण
होइन।
कस्तो खालको मनिषा, कस्तो खालको?
राम्रो
मैले अरू बाइक किन्न नसके यस्तोमा चढ्न चाहिँ सक्छु क्या। मेरो सपना भने यस्तो खतरा बाइक किनेर यस्तो उडाउन मन छ मलाई।
पुरै राख्नु
अहिलेको के भन्छ भाषण,
कसको बाबा
कसको भाषण भन्नु यार। ल दाना मात्रै दिएको खान्छ।
जान खाँदैन।
ल।
इमेलमा देख्नु त।
चिनो।
उयो पनि देखाउनु।
बोक्रा खान्छ अहिले यो।
खाँदैन भन्दैछु मान्छे होइन।
मान्छे, यो मान्छे हो।
मान्छे जस्तै।
मनिरा।
टोक्छ।
ऊ यत्रो झर कत्रो ठुलो रातो थियो। राइडर आयो, राइडर। कस्तो पाराले आयो क्या, हौ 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 हौ। छप्री राइड।
कस्तो बेहोरा, कहाँ फालेको यो?
उहिले खान्छ नि त।
खान्छ त अरू बाउले।
मेरो बाबु। सो गाइस, अब राइड हान्छु है, अनि भ्लग एन्ड गरिदिन्छु ल। टक्कसँग राइड हानेर टक्क निस्किन्छु बाहिर होइन, बाहिर निस्किन्छु अनि टक्कसँग राइड हानेर आउँछु ल। सो गाइस, म चाहिँ राइड हानिरहेको छु, साइकल राइड। सबैजनालाई यस्तो माया गरौँ है चट्टसँगले होइन। आजलाई यति नै है, मिलाउँला अर्को भिडियोमा। So thank you so much, bye bye bye.